पनि गर्नुपर्छ। हो, अघिबाट पूर्व वक्ताहरूले बीबी बजगाईज्यूले खुबै राम्रो ढङ्गमा भन्नुभयो, यो चुनाव हो, तर चुनावभन्दा धेर यो चुनौती। यस्तो एमएलएहरू, अब यो 9 जना एमएलए हामीले पठाइसकेको छौँ पहाडबाट, 9 जना एमएलएहरू साह्रै राम्रा गरेको छैनन् एमएलएहरू। आप्पा सुभाष घिसिङले पनि भन्थ्यो, कलकत्तातिर माछा जान्दा त गरमले सडिहाल्छ, माछाको त कान ढकनी खोलेर हेर्छु रातो छ कि कस्तो छ। तर यो एमएलएहरू बिग्रेको देख्दा म छक्क पर्छु, यो एमएलएको चाहिँ के खोल्नु भनेर भन्नुहुन्थ्यो। मलाई मेरो राजनीतिक जीवनमा एमएलए बन्ने कहिले पनि महत्त्वाकांक्षा थिएन। हो, म यो भन्दिनँ कि मलाई अरू चिज बन्ने महत्त्वाकांक्षा छैन भनेर, तर यो एमएलए, अब ए मैले भनिसकेपछि यो साह्रै राम्रो चिज होइन र मलाई हुने इच्छा पनि थिएन। तर अब समय, काल, परिस्थिति, अब राजनीतिमा घटनाक्रमहरू कसरी बदलिन्छ, नरुचाएको घाँसहरू पनि खानुपर्छ। र अघि नै मैले भने कि यहाँनिर अब मूलभूत समस्याहरू, यहाँ चियापत्ती टी गार्डन विश्व प्रसिद्ध टी हो, अरू अरू ठुल्ठुला टी गार्डनहरू छ, तर वर्ल्डमा सबैभन्दा टुरिस्टहरू आएको, घुमेको, देखेको, जानेको ह्याप्पी भ्याली टी स्टेट हो। र गुगलमा सबैभन्दा ज्यादा सर्च गरेको पनि सबैभन्दा विश्वमा China, America, Japan, Indonesia, Russia, अमेरिकातिर खोजेको पनि तपाईँकै टी गार्डन हो, ह्याप्पी भ्याली टी गार्डन। तर यो ह्याप्पी भ्याली साँच्चै नै ह्याप्पी छैन, किनभने यहाँ दुईवटा संसार छ, एउटा गेट बाहिरको संसार र एक गेटभित्रको संसार। हाम्रो साथीभाइहरूले धेरै मिटिङहरू गर्छन्, गेट मिटिङहरू, वर्षौँदेखि हामीले गेट मिटिङ गर्दै आएको। गेटभित्र एउटा संसार छ, त्यहाँ सुख छ, समृद्धि छ, उन्नति छ, विकास छ। तर गेट बाहिर एउटा संसार छ जहाँ हरेक दिन हाम्रा चेलीबेटीहरू, हाम्रो श्रमिकहरू निलाम हुन्छ। गेटभित्रको संसार उद्योगपतिको संसार, मालिक वर्गको संसार। अङ्ग्रेजले जुन नीति चलाएको थियो, दमन नीति, कोलोनियल नीति, मालिकले दबाउने र गेट बाहिर। अब हामी भारत स्वतन्त्र भएपछि हामीले सम्झेको थियौँ गेटभित्रको संसार र गेट बाहिरको संसारमा धेरै ताक, धेरै तफाक हुँदैन भनेर। आज विश्वमा तपाईँको ह्याप्पी भ्याली टी निलाम हुन्छ, अक्सनमा निलाम हुन्छ। यहाँको चियापत्ती 1 लाख पर केजी बिक्री हुन्छ, तर हरेक दिन यहाँ श्रमिक निलाम भएको छ। यहाँको श्रमिक एउटा आमा बिमार हुँदाखेरि उसले प्लान्टर्स देख्दैन। सिलगढीको त पुरै कुरै छोडिदिनुहोस्, तर त्यो आमाको कमिलो हातले, पसिनाले, खुनले सिचेर उब्जाएको चियापत्ती, त्यो टी चाहिँ आज कहाँ पुगिसकेको छ। हाम्रो आमा सिलगढी नर्सिङ होम पुग्दैन, तर त्यो चियापत्ती आमाले सिचेको, दाजुले सिचेको, बाबा बोजू बराजुले सिचेको चियापत्ती चाहिँ आज नासाले, अमेरिकन स्पेस एजेन्सीले कहाँ पुगायो? चन्द्रसम्म पुगायो, मुनसम्म पुऱ्यायो। मुनमा स्पेस क्राफ्टमा दार्जिलिङ टी खान्छ, दार्जिलिङ टी। हाम्रो टी ओलम्पिक्समा गयो, ओलम्पिक्सको अफिसियल टी हो। तपाईँले उब्जाएको टी चाहिँ ओलम्पिक्सको अफिसियल टी। इन्डियामा फर्स्ट भौगोलिक सूचक भन्छ जीआई, त्यो पनि तपाईँले उब्जाएको दार्जिलिङ टी हो। र यस्तो कुराहरू छ। आज चुनावको माहौलमा यो कुराहरू, अब श्रमिकको समस्या, मिनिमम वेजेसको कुराहरू केन्द्र सरकार दिनु रेडी छ, तर यो राज्य सरकारले दिँदैन। मिनिमम वेजेस आज कहाँ कहाँ लागू भएन, कहाँ कहाँ लागू छैन? केरलामा लागू छ, तामिलनाडुमा लागू छ, आन्ध्र प्रदेशमा लागू छ, छेउमा कार्बी आङलोङहरूतिर, आसामको कतिवटा डिस्ट्रिक्टमा मिनिमम वेजेस लागू छ, 320-40 रुपियाँ रोज। तर अब तपाईँको रोजको कुरा गऱ्यो भने अब के हुन्छ कसो हुन्छ, मलाई त लाज लाग्छ यहाँबाट बताउनु।
किन मैले बोल्दा कसको को लाज हो, यहाँकै नेतृत्वहरूलाई लाज हुन्छ। आजको दिनसम्म हाम्रो नेतृत्वले एउटा मिनिमम वेजेसको लडाइँसम्म हामीले लडिदिनु सकेको छैनौँ र यसै कारण म यो कुराहरू बताउन चाहन्न। अघि मलाई डराउँछ भनेर दाजुहरूले धेरै नडराउनु भाइ, यस्तो हमला समला त्यो म डराउने मान्छे होइन। निरज जिम्बा, मलाई यिनीहरूले के भन्छ, हात्ती भन्छ, डाइनोसरस भन्छ, हिप्पोपोटामस भन्छ, के के यिनीहरूले भन्छ। र हिप्पोपोटामस, डाइनोसरस, हात्तीलाई चाहिँ खुकुरीसँग डर लाग्दैन। अन्त डर चाहिँ मैले नौरानमै पोलेर खाइदिएको, नौरानमै, त्यसै बोलेको होइन, त्यसै यति ठुलो स्थान मलाई दिएको होइन। आज मैले एउटा टिकट पाउनु सकेँ, भारतीय जनता पार्टीको कमल, एउटा कमलको चिन्ह हो। म जेएनएलको प्रवक्ता हो, म प्रवक्ता थिएँ, प्रवक्ता छु र प्रवक्ता रहनेवाला छु। गोर्खा हितको लागि म बोल्नेवाला छु। मैले पहिला नै भनिदिएको छु, अस्ति प्रेस कन्फरेन्समा भन्दै, मेरोमा एउटा चिठी पहिल्यै रेडी छ, राजीनामा चिठी मेरोमा रेडी छ, डेट खालि भन्नुपर्छ। कुनै दिन पनि मेरो दुईजना घटक दलका प्रमुख, तीनजना दलका कुनै पनि नेतृत्वले, कुनै पनि पार्टीले यहाँनिर गोर्खा जनमुक्ति मोर्चा विमल थेमाको तर्फबाट बजगाईजी हुनुहुन्छ, जीएनएफको तर्फबाट वरिष्ठ नेताहरू हुनुहुन्छ, सुमिति मोर्चाको प्रेसिडेन्ट हुनुहुन्छ, उनीहरूले कुनै दिन तिमीले बङ्गाल एसेम्ब्लीबाट, बङ्गाल विधानसभाबाट प्रोटेस्ट रेजिग्नेसन दिन्छ भने पनि म दिनु रेडी छु, तपाईँको लागि, जातिको हितको लागि। र यस्तै राजनीतिहरू छ। अघि बजगाईजीले भन्नुभयो दाल भात रोटीको मुद्दा होइन, दाल भात रोटी सब्जी नाला झोला खोलाको समस्या होइन, यो रुटिन वर्क हो। दाल भात रोटी यो कुनै पनि सरकारले गर्नुपर्ने पिडिएसको सिस्टम, पिडिएस रासिनको सिस्टमले झोडा नाला खोला थियो, आज यहाँ विनय तामाङ र अनित थापाले नगरे भोलि डिएमले गर्छ, पर्सि एसडिओले गर्छ, ब्लक डेभलपमेन्ट अथोरिटीले गर्छ, पञ्चायतहरूले गर्छ। तर सबैभन्दा हाम्रो ठुलो मुद्दा चाहिँ गोर्खाको सिट। हाम्रो 105 दिनको आन्दोलनमा यो हाम्रो दाजुभाइले खाएको तातो गोलीको घाउ मेरो छातीमा दुखेको छ, त्यो तपाईँकोमा पनि दुखेको हुनुपर्छ। यो औँला तपाईँलाई म अरू केही पैसो माग्दिनँ, मेरो लागि तपाईँले एक दिन मात्र 19 तारिकको दिन यो औँला मात्र पैसो दिनुहोस्। टुप्पोदेखि खुट्टैसम्म तपाईँ कुनै पनि रङमा पोतिनुहोस्, कुनै पनि रङ अपनाउनुहोस्, तर 19 तारिकको दिन अघि बिबी बजगाईज्यूले भन्नुहुँदै थियो, विनय तामाङले हेर्छु हेर्छु मात्र भन्दैछ, तर अब 23 तारिक ब्यालेट खोल्दा उसले के हेर्छ बिचरा, ऊ त सिरियल भएको हुन्छ, उसलाई थाहा छैन